देशको अवस्थाप्रति अत्यन्त चिन्तित हुनुहुन्थ्यो। तर हामीहरूले 18-19 वर्ष भइसक्यो, गिरिजाबाबु बितेको पनि 15 वर्ष भइसक्यो, हेर्नुहोस् त, होइन? हामीहरूले पाठै सिकेनौँ, नेताहरूले हामीहरूले केही सिक्दै सिकेनौँ जस्तो भयो। केही न केही त हामीहरूले गर्नु पर्थ्यो नि। अहिले पनि आजको दिन पनि म नेताहरूलाई, हामी त सरकारैमा छौँ, नेपाली कांग्रेस सरकारमा छ, म त खालि के भन्छु भने नेपाली कांग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो भन्न त हुँदैन। सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बढी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ, उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, अनि आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभन्ने, म चाहिँ के भनिरहेको छु भने पटक पटक मैले त पब्लिक उसमा पनि भनेको छ, फोरममा पनि, जहाँ पनि भनिरहेको छु, नेपाली कांग्रेस हामी सत्ता पक्षका मानिसहरू हौँ, तर हामी सरकारमा छैनौँ। हामी अहिले यहाँ बसेका कोही पनि सरकारमा छैन। सरकारमा हुने मन्त्रीज्यूहरूले सहकार्य गर्नुहोस् एमालेसित, हामीहरूलाई केही आपत्ति छैन, त्यो गर्नैपर्छ। हामीहरूको संविधानै यस्तो बनाएको छ, निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यो मिलिजुली सरकार नभइकन हुँदैन। तर जो सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ, हामीहरूको जिम्मेवारी चाहिँ नि यो सरकारलाई, नेपाली कांग्रेसलाई, एमालेलाई र जनतालाई खबरदारी गर्ने जिम्मेवारी तपाईँ हामीहरूको हो, नेपाली कांग्रेसका साथीहरूको हो। किनभने अहिले समस्या कहाँ परेको छ भने जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, त्यो राणा शासनको बेलादेखिको हेर्नुहोस् तपाईँ, नेपाली कांग्रेसको अगुवाईमा जहिले पनि घटनाहरू घटेका छन् र सफल भएका छन्। अहिले नेपाली कांग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली कांग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने। त्यो निर्णयमा अरू दलहरूलाई पनि हामीहरूले मिलाएर अगाडि लग्न सक्नुपर्छ। त्यो क्षमता हामीमा छ, हामी गर्न सक्छौँ, हामी सक्दैनौँ भन्ने होइन। के नेपाल बन्न सक्दैन? एकदम सक्छ। जम्मा चारवटा कुरा छ नेपाल बनाउन, अरू केही गर्नु पर्दैन। हेर्नुहोस्, हामी कृषि प्रधान देश भन्छौँ, तर खेती अब अलिकति हामीहरूले नयाँ ढर्राले सोच्नुहोस्। हाई भ्याल्यु क्रप हुन्छ नि, त्यसमा हामीहरूले जोड दिउँ। चियामा भयो, कफीमा भयो, अरू जेमा छ, जडीबुटीहरू होला, तिनीहरूको प्रशोधनको लागि हामीहरूले गरौँ। यहाँको जडीबुटी तपाईँ विदेशमा जान्छ, अनि तपाईँ डेभलप कसरी गर्नुहुन्छ नेपाल, अनि रोजगारी कसरी दिनुहुन्छ नेपालमा? रोजगारी दिनको लागि त तपाईँले फ्याक्ट्री खोल्नु पर्यो नि। फ्याक्ट्री खोल्नलाई त्यसको प्रशोधनको खोलौँ न, किन सकिँदैन? अर्को दोस्रो तपाईँको हाइड्रो पावर, सोलर पावर। तेस्रो के हो? टुरिज्म। टुरिज्ममा तपाईँको नेपालको कन्टेक्स्टमा हेऱ्यो भने एडभेन्चर टुरिज्म भयो, स्पिरिचुअल टुरिज्म छ, र सबैभन्दा उत्तम त रिलिजियस टुरिज्म छ नेपालको कन्टेक्स्टमा। नेपालको ऊ कस्तो इन्ट्रेस्टिङ छ हेर्नुहोस् त, धार्मिक उसमा अब्बल तपाईको हाम्रै छिमेकी मुलुकका 1 अरब कति करोड भइसक्यो उनीहरू, त्यसको अलिकति मानिस मात्रै आइदियो भने पनि हामीलाई पुग्यो। बुद्ध जन्मेको ठाउँ तपाईको हिमालतिर हेर्नुभयो, तपाईको अलि मध्य पहाडीतिर हेर्नुभयो भने किराँतहरूको हजारौँ वर्षदेखिको किराँतहरूको त्यसको एमलगमले हामी बाँचिरहेका छौँ नि त। त्यसलाई नाश हुन दिनु भएन हामीले रिलिजियस टुरिज्मलाई। र चौथो तपाईँको डिजिटलाइजेसन, डिजिटल उसबाट हामीहरूले धेरै कमाउन सक्छौँ। त्यो त युवाहरूको लागि हुन्छ जो अलिकति आइटीमा पढाइ हुन्छन्, गरे हुन्छन्। तर समस्या के छ, अस्ति म नेपालगञ्जमा युवाहरूसित अन्तर्क्रिया गर्दै थिएँ। त्यो अन्तर्क्रियामा मैले के भेटेँ भने युवाहरूले भने तपाईँहरू कस्तो युनिभर्सिटी बनाउँदै हुनुहुन्छ, 15-16वटा त युनिभर्सिटी खोलिसक्नुभयो, एक्जाम भएको 3 वर्षमा एक्जाम हुनुपर्ने 4 वर्ष भइसक्यो, एक्जामै हुँदैन हामीहरूको भनेर भन्छन्। त्यो यस्तो कुराहरूलाई हामीले सुशासनसित जोडेर अगाडि बढाउनु पर्यो नि। यो कुराहरू हामी गर्न सक्छौँ, हामी सक्छौँ भन्ने अठोट हामीहरू गरौँ, अगाडि बढौँ।
सही व्यक्ति नभइकन मुलुकको अगाडि बढ्छ? वरिपरि दास राखेर दिमागको प्रतिनिधित्व हुन सक्दैन, मुलुकको प्रतिनिधित्व हुन सक्दैन। एउटा काफी मुलुकको परिवर्तनका निम्ति एउटा व्यक्ति काफी छ। त्यसकारण तपाईँले सही व्यक्ति छान्न सक्नुपर्छ, नत्र हामी अगाडि बढ्न सक्दैनौँ। झुन्डले परिवर्तन हुन सक्दैन, विचारले परिवर्तन हुन सक्छ। भीममा एउटा अहमता थियो, एउटा अहमता थियो भीममा, अतिशय हात्ती बराबरको भीम, हात्ती बराबर थियो। उनी आउँदै थिए, बाटोमा बाँदर पल्टिरहेको थियो। बाँदर उसले पुच्छरले बाटो सेकिरहेको थियो। त्यति बेलाको चलन रहेछ, नागेर जानु हुँदैन भन्ने चलन रहेछ। भीमले बाँदरलाई भने, ए बाँदर तिमी पुच्छर हटाइदेऊ, म बाहिर जान छ। बाँदरले सुन्दै सुन्यो। फेरि दोस्रोचोटि भने, ए बाँदर यो हटाइदेऊ। हाम्रो नेता जस्तै त हुने हुक्ने शक्ति के हो के थाहा छ र, हटाऊ भने उसले सुन्दै सुन्यो। तेस्रोचोटि, ए बाँदर पुच्छर हटाउने कि मैले ठिक गरौँ भने भन्दा हनुमान बाँदरले भने, हे भीम, हे कुन्ती पुत्र भीम, मैले धेरै दिन भयो खाना नखाएको, म बुढो हुँ, म कमजोर छु, मैले मेरो पुच्छर हटाउन सक्दिनँ, भीम तिमी हटाएर जाऊ उनले भने। र भीम बलवान शक्तिशाली, हाम्रा नेता पनि त्यत्तिकै शक्तिशाली छन्, नभएको भए आफ्ना मान्छे राख्दै किन यिनीहरू शक्तिशाली छन् नि त यिनीहरू त। त्यसपछि भीमले बाँदरको पुच्छर समाउन गयो हटाउनलाई, पुच्छर त चल्दै चल्दैन, हट्दै हट्दैन। बल्ल भीम चाहिँ ढसङ्ग भए, हे बाँदर, यो बाँदर रूपी रूप तपाईँ को हो भन्दाखेरि बाँदरले भने, तपाईँको रूप देखाइदिनुहोस्, तपाईँ को हो भन्दाखेरि बाँदरले भने, म हनुमान हुँ, आफ्नो रूप देखाए। म यति तिमीलाई किन गरेको भन्दा तिमीले बुझ, जे देखिन्छ त्यो सत्य हुँदैन। यही पाठ पढाउनका निम्ति मैले यो रूप धारण गरेको भने। त्यसले तपाईँहरूले जे देखिराख्नु छ, जे बुझिराख्नु छ, यो तालले सत्य हुन सक्दैन। त्यसकारण आज प्रतिबद्धता व्यक्त गरौँ। गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसका दिन हामी यो प्रजातन्त्र बचाउँछौँ, यो विधिको शासन बचाउँछौँ, हाम्रा नेताहरूलाई सम्मान गर्छौँ, इतिहासमाथि गर्व गर्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्ने चिजमा ठाउँ हो, दिन हो आज। त्यसकारण आदरणीय सुजाताजीले बोलाउनु भयो। हामी हिजो निरन्तर गिरिजाबाबुसित, गणेशमानजीसित, कृष्णजीसित देशभरि यही विचार लिएर हिँडेका सँगै साथी हौँ। त्यति मात्र होइन, हामीले बुझौँ, म 2036 सालमा बीपी कोइरालासित पाल्पाको धवल पुस्तकालयमा सँगै छु। जन्मसङ्ग्रहमा हामी पराजित भयौँ। त्यो बेला बीपी कोइरालाले राजासित प्रस्ताव गर्नुभयो, एउटै देशभरि एउटै चिन्ह देऊ र वर्गीय सङ्गठनको सदस्यता हटाइदेऊ, लिनपर्ने बाध्यता हटाइदेऊ, हामी चुनावमा भाग लिन्छौँ। मानेन, अहम गरे, घमण्ड गरे, अन्तत के भयो? नेपाल गणतन्त्र पनि गयो। त्यस कारण एक्लै अर्काको विचारको सम्मान गरौँ, त्यसले निकास दिन्छ। यही सबै पेरिफेरीभित्र गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। गिरिजाप्रसाद शान्तिको प्रतीक हो। यति ठुलो हिंसा, यति जिउरो हातबाट गिरिजाप्रसाद कोइरालाले मुक्ति दिलाउनु भएको मलाई भन्दा धेरै बलबहादुरजीलाई थाहा छ। आज हामी गिरिजाप्रसाद कोइरालाको झन्डा हामी अझै बोक्न तयार छौँ। हाम्रा हातहरू खुट्टाहरू थाकिएका छैनन्, तर आफ्नो सम्मान गुमाएर त्यो झन्डा।
सरकारमा उपस्थितिले मात्रै राज्य सञ्चालनको काम अगाडि बढाउन सकिँदैन। तब नेपाली कांग्रेसले जबसम्म बहुमत प्राप्त पार्टीको रूपमा आफूलाई अगाडि लैजाने काम गर्न सक्दैन, तबसम्म सरकारमा सहभागिता भनेको हिजो म थिएँ होला, आज कोही छ, भोलि अर्को कोही आउला, खालि चाहिँ एक दुईजना मान्छेलाई मन्त्रीहरूले झन्डा हल्लाउने भन्दा बाहेक अर्को महत्त्वपूर्ण काम हुन सक्दैन। त्यसकारण यो कुरामा केन्द्रित रहेर नेपाली कांग्रेसका विशेष गरेर सरकारमा नभएका, कतिपय संसदमा पनि नभएका साथीहरू पनि छन्, कतिपय संयन्त्रमा नभएका साथीहरू पनि छन्, कतिपय पदाधिकारी नभएका साथीहरू पनि छन्। हामीले समान चिन्ता र चासो दिएर अहिले कार्यकर्ताका माझ, जनताको माझ जानुपर्ने आवश्यकता छ। पार्टीका पदाधिकारी साथीहरूले पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीहरू यही आर्थिक यही वर्षभित्र वैशाखदेखि यो चैतभित्र 50-52 जिल्लामा सरसर्ती हामीले घुम्यौँ। पार्टीको जिल्ला कमिटीलाई अनुरोध गरेर एउटा साथीहरूसँगको भेटघाट कार्यक्रम राखिदिनुहोस् भनेर यो वर्ष हामी कमसेकम 50 भन्दा माथि जिल्लामा 50-55 जिल्लामा चाहिँ घुम्यौँ। एकजना पार्टीका मान्छेको दोस्रो पार्टीका मान्छेसँग बोलचाल छैन। जिल्ला कमिटीमा कुनै कुनै ठाउँमा त यस्तो पनि देखियो कि केन्द्रबाट गएका मान्छेका लागि दुईटा समानान्तर जिल्ला कमिटीले एकै मान्छेका लागि समानान्तर कार्यक्रम राखिदिएछ। पार्टीका जिम्मेवारीमा भएका मान्छेहरू दुईटैतिरको भोट नबिग्रियोस् भनेर दुईटैलाई एक ठाउँमा राखेर विधान देखाएर यो विधानको दायराभित्र रहेर काम गर्नुहोस् है तपाईँहरू, यो बाटो हिँड्नुहोस्, यो मिटिङमा आउनुहोस्, यो अधिवेशनले गरेको निर्णय हो, यो पार्टीको निर्णय हो भन्न सक्ने क्षमता छैन। दुईटैलाई एउटालाई बिहान एउटालाई साँझ भेटेर छुट्टा छुट्टै आफ्नो भोटको व्यवस्था गरेर हिँडेको अवस्था छ। भएका मुभमेन्टहरू, पार्टीभित्र भएका मुभमेन्टहरू पनि पार्टीलाई सशक्त बनाउने गरेर अगाडि बढ्न सकेका छैन। त्यसकारण एउटा स्याल हुइया जस्तो चला छ, क्रियाशील सदस्य रिन्यू भएको छैन भनेर। अस्ति मैले मेरो निर्वाचन क्षेत्रमा 30वटा वडा छन्, 30वटा वडा सभापतिहरूलाई फोन गरेर भने तपाईँका क्रियाशील सदस्य कति छन्, त्यसमा रिन्यू कति भए, नभएका मान्छे किन भएका होइनन्, के परिस्थिति हो एक्ज्याक्ट भन्दाखेरि 80-90% मान्छेले रिन्यू गरिसकेका छन्। कोही मान्छे रिन्यू गर्दैन भनेको छ भने पनि अलिअलि उग्र टाइपको मान्छे रिन्यू गर्दैन भनेर चौकमा कसैले भनेको छ भने पनि आफ्नो पहिले रिन्यू गरेर अर्कालाई वर्ग ल्याउनलाई मात्रै भनिरहेको छ, आफ्नो चाहिँ रिन्यू गर्छ। त्यसकारण पार्टीमा भएका सदस्यहरूलाई चाहिँ नवीकरण गर्ने, तिनीहरूलाई कार्ड दिने, नयाँ क्रियाशील सदस्यता वितरण गर्ने र एउटा प्रजातान्त्रिक पार्टीभित्र संस्थागत किसिमले नियमित रूपमा आवधिक रूपमा नेतृत्वको चयनको प्रक्रियालाई अगाडि बढाउने यो नेपाली कांग्रेसको आफ्नो इतिहास हो, चरित्र हो। विधानको प्रबन्धले पनि स्पष्ट रूपमा हामीलाई एउटा समय सीमा दिएको छ।
हाम्रो देशको सन्दर्भमा त संविधानले समेत पार्टीलाई एउटा दिशानिर्देश गरेको छ। त्यसकारण कुनै कुरामा नअल्मलिकन रामबहादुर जित्छ कि श्यामबहादुर जित्छ कि हरिबहादुर जित्छ कि को जित्छ को जित्दैन भन्ने कुरा भन्दा पनि पार्टी प्रजातान्त्रिक प्रणालीमा गएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा छ। पार्टीले आफ्नो विधानको मर्यादाको परिपालन गर्न सकेका छ कि छैन त्यो महत्त्वपूर्ण कुरा।
बीपी कोइराला स्थापना गरेको पार्टीले विधिको शासन स्थापना गर्ने हिँड्या हो। विधिको शासन स्थापना गर्ने सट्टा हामीले व्यक्तिमा भरोसा गर्ने भने तिम्रोभन्दा बढ्ता भरोसाको मान्छे यो भन्ने प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाले हामीले बनाएको राजनीतिक सिस्टमलाई अझ बलियो बनाउन सक्दैन। त्यसबारे लामो छलफल होला, तर म त्यतातर्फ गएन। अब हामीहरू कहाँ भन्छौँ भन्दाखेरि कस्तो खाले राजनीति गर्न थाल्यो भन्दाखेरि अध्यादेश ल्याएपछि अध्यादेश लिएर आउनु पर्दैन थियो, यत्रो ठुलो पोका अध्यादेश किन चाहियो भन्दाखेरि अनि जवाब के आउँछ भने अध्यादेश चाहिँदैन भने यो नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले बोल्नुभयो, पार्लियामेन्टमा बोल्नुभयो, अध्यादेश चाहिँदैन भने अध्यादेशको विरोध गर्नु भने अब संविधानबाट अध्यादेश आउने बाटो बन्द गरौँ भने संविधानबाट अध्यादेश बन्द गर्नुपर्छ कसैले भनेको छैन। संविधानमा अप्ठ्यारो बेला हुँदाखेरि, समय नहुँदाखेरि, हतारमा पर्दाखेरि, पार्लियामेन्टको सेसन नभएको बेला अर्डिनेन्सबाट आउँछ। तर अर्डिनेन्सबाट भनेको 5वटा 7वटा विधेयक के ऐनहरूलाई संशोधन गर्ने गरी आउँदैन। दसौँवटा संशोधन एक ठाउँमा एउटा पोका परेर आउँदैन। अर्डिनेन्स किन आउँछ? त्यो सानो बेलाको अप्ठ्यारोलाई सान्दैन आउँछ। तर यसरी आज के भएको छैन, हामी अहिले पनि हतारमा पास गर्नु छ भने यति ठुल्ठुला ऐनहरूलाई अर्डिनेन्सको बाटोबाट पास गरेका छौँ। त्यसरी पार्लियामेन्ट्री एकाउन्टेबिलिटी कहाँ जाने त? पार्लियामेन्ट्री एकाउन्टेबिलिटी कहाँ जाने त? सरकारले जे गर्यो त्यही ठिक छ, सरकारसँग समय छैन, हतार हतार पास गर्नु पर्यो, त्यसकारण हाम्रो सङ्ख्या छ। त्यो गर्न काङ्ग्रेस र एमालेको सरकार चाहिन्छ? त्यो गर्न काङ्ग्रेस र एमालेको सरकार चाहिँदैन। काङ्ग्रेस र एमाले देखाएको बाटोमा मुलुकलाई लिएर जानका लागि सङ्ख्या छ, संसदमा छलफल गरेर ती कुरा टुङ्ग्याउन सकिन्थ्यो नि त, ती कुरा टुङ्ग्याउन सकिन्थ्यो। त्यसरी यो आलोचना यो आम रूपमा भनेको अहिले अध्यादेश ल्याउनु पर्दैन थियो भनेको अध्यादेश चाहिन्छ कि चाहिँदैन, कहिले पनि हुनुहुन्छ कि हुँदैन भन्ने बहस छैन। अहिले पनि अरू लोकतान्त्रिक मुलुकमा आउने के अरे अर्डिनेन्सहरू आउँछन्, हामी कहाँ पनि आउने हो। तर आउने तरिका के यत्तिका पार्लियामेन्ट आउनुभन्दा 2 दिन अगाडि, सेसन सुरु हुनुभन्दा अगाडि यत्तिका विषयमा आउनु सट्टा त झन्डै दुई तिहाईको सरकार भएपछि ती छलफल गरेर दफावार छलफल पार्लियामेन्टको फ्लोरमा गरेर टुङ्ग्याउन सकिन्थ्यो। जस्तो अहिले आएर अध्यादेशपछि हामी त्यही काम गर्दैछौँ नि त पार्लियामेन्टमा। त्यो विषय फेरि म त्यता पनि लामो गर्न चाहिएन। अब अर्को विषय, अहिले संसदमा अर्को दर्ता भएको विधेयक के छ? सामाजिक सञ्जालको विधेयक। सामाजिक सञ्जालको विधेयकको फोकस कहाँ हुनुपर्ने? सामाजिक सञ्जालको विधेयकको फोकस तपाईँको गोपनीयताको अधिकारमा, मेरो गोपनीयताको अधिकारमा फोकस हुनुपर्ने। आज के भन्दाखेरि राज्यलाई जिस्काउने, राज्यलाई तर्साउने, राज्यलाई होच्याउने, तिमीलाई ठिक गर्छु बोल्न दिन्न भनेर, बोल्न कसलाई नदिने, कुन बाटोबाट नदिने भन्नका लागि सिधै वाक तथा प्रकाशन स्वतन्त्रता लिन नसक्ने, पूर्ण प्रजा के अरे प्रेस स्वतन्त्रता बारेमा सिधै भन्न नसक्ने, अनि त्यही कुरा इलेक्ट्रोनिक मिडियमबाट आयो भने चाहिँ हामी कन्ट्रोल गर्छौँ भनेर सामाजिक सञ्जालमा आउने। एक ठाउँमा के सामाजिक सञ्जालमा आयो भने चाहिँ बेठिक हुने, अर्को ठाउँमा आयो भने चाहिँ ठिक हुने, मिडियमलाई त भन्न पाइँदैन नि त। त्यसरी के भन्दाखेरि खोल प्रस्तावना हेर्नुहोस् त, विधेयकको प्रस्तावना के छ? यो यो गर्न नदिने, नियन्त्रणका लागि सामाजिक सञ्जाल होइन। सामाजिक सञ्जालमा सबैभन्दा आजको समस्या के हो भन्दाखेरि व्यक्तिको गोपनीयता जोगिया छैन, व्यक्तिको गोपनीयतालाई जोगाउने हो। आजको नयाँ प्रविधि छ, हामी मात्रै लडिरहेको छैनौँ। आजको नयाँ प्रविधि छ, दुनियाँ सबैतिरबाट यो प्रविधि छ। कसरी यो प्रविधिलाई आम रूपमा डेमोक्रेटिक रूपमा के यो प्रविधिलाई प्रयोग गर्न सकिन्छ, त्यो बहस दुनियाँभरि छ। त्यो बहसमा प्रवेश गरौँ न। काङ्ग्रेस र एमाले दुई तिहाईको ढुक्कको सरकारले यी बहस र छलफलमा प्रवेश गर्ने कि यसलाई तत्काल पास गरिहाल्नु पर्यो, फास्ट ट्र्याकबाट पास गर्नु पर्यो भने बहस गर्ने हो, त्यतातर्फ गर्नु अनुचित हुन्छ। म यो पनि व्याख्या गरेन, यसकारण यी कुराहरू व्याख्या गरिरहेको छैन कि यी हरेक विषयले लामो लामो छलफल माग गर्छ। त्यो छलफल अरू बेला गर्न सकिन्छ, आज थोरै के छोटोमा काम सक्नु छ, छोटो बोल्नु छ। अब अर्को विषय, आजको दिनमा हेर्नुहोस् भन्दाखेरि सुन्नुहुन्छ, सहकारी मुद्दामा फल्ना, सहकारीको विषयमा फल्नालाई मुद्दा चलाइन्न। मलाई व्यक्तिको बारेमा छैन, फल्ना विषयमा फल्नालाई मुद्दा लागेन। किन मुद्दा लागेन? सत्तामा छ। सत्तामा नौ अनि मुद्दा लाग्ने त म सत्तामा छैन त्यस कारण मुद्दामा लाग्यो भन्छ नि त। भन्दाखेरि जनतामा हो कि जस्तो भयो, हो कि जस्तो पर्छ कि पर्दैन भने सरकारमा बस्ने हो भने चाहिँ हामीलाई के भन्दाखेरि दण्डहीनता सरकारका मान्छेका लागि, अनि सरकारभन्दा बाहिरको मान्छे चाहिँ दण्ड बिहोर्नुपर्छ भनेपछि सधैँ लडाइँ त सत्तामा कसरी पुग्ने, कसले कसलाई झुक्क्याएर सत्तामा पुग्ने, झुक्क्याएपछि पनि केही भन्नु पर्दैन। मैले फल्नालाई झुक्क्याएँ स्वर्ग जान्छु सँगै भनेको थिएँ, नर्क जान्छु सँगै भनेको थिएँ, पहिले उहाँले यस्तै गर्नुभएको थियो, मैले पनि अहिले यस्तै गरेँ। अथवा के भन्दाखेरि अर्कोले भन्यो भने त्यही भाषामा भनिरहेको छ। भने यसरी कारोबारी राजनीति गरेर हामीले कसलाई आश्वस्त गर्न सक्छौँ? नेपाली काङ्ग्रेस पार्टीले कारोबारी राजनीति मात्रै हाम्रो मुख्य राजनीति हो भनेर भन्यो भने हामीले कसैलाई आश्वस्त गर्न सक्दैनौँ। त्यसमा म लामो कुरा गरेन। अब अर्कोतिर पार्लियामेन्टको अर्को मेसेज, वेश्या व्यवसाय खुला गर्नुपर्छ भनेर निर्वाचित सांसदको बोल्ने अधिकारका बारेमा म टिप्पणी गर्दिनँ, बोल्न पाइन्छ। तर बोल्दाखेरि के भने नेपाली काङ्ग्रेसको प्रमुख सचेतक पदबाट बिदा लिएर बोले हुन्थ्यो नि त। बिदा लिनु पर्दैन, माफ मागे भन्ने भने भोलि सबैले के गर्ने भने यहाँ बोल्ने चित्त बुझेन माफ माग्दै हिँड्ने, अथवा मैले बोल्दाखेरि मैले बोलेको कुरा चित्त बुझेन भने मैले चित्त नबुझ्ने जति सबैसँग माफी मागेँ भने पहिले भन्यो हो नि त। यो बाटोबाट हुन्न। नेपाली काङ्ग्रेसको प्रमुख सचेतक छान्दा कसोमा चाहिँ छानेको छौँ भन्दा मलाई व्यक्तिसँग नराम्रो छैन, श्यामजीसँग असाध्यै राम्रो मित्रता छ, मलाई राम्रो आदरै गर्नुहुन्छ, तर नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले आजको दिनमा हिजो मैले मेरो पार्टीको विचारै नै मैले बोलेँ भनेर भन्ने, अनि भोलि उहाँले पार्टीको एउटा गम्भीर विषय उठाएर बोल्नु पर्यो भने अनि तलबाट फ्लोरबाट सोध्छ कि सोध्दैन, तपाईँको विचार हो कि तपाईँ पार्टीको विचार हो? भोलि फेरि आएर माफी माग्नुहुन्छ कि माग्नुहुन्न, भोलि फेरि आलोचना गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्यो भने त्यो प्रमुख सचेतक बलियो हुन्छ कि त्यो प्रमुख सचेतक काङ्ग्रेसको काम बलियो साथ के अरे सम्पादन गर्न सक्छ कि सक्दैन? यो प्रश्न काङ्ग्रेसले सोध्नु पर्दैन, यो प्रश्न काङ्ग्रेसले सोध्नु पर्दैन। मसँग नजिक छ त्यस कारण जोगाउनुपर्छ, यस कारण जोगाउनुपर्छ कि मसँग नजिक छ भनेर, त्यो बाटोबाट त हुन्न नि त। अहिले नेपालमा यो यसरी भन्दै जाने भन्ने हामीले यसरी चुट्कीको भरमा समस्याको समाधान गर्छौँ भन्ने बहस गऱ्यौँ भने हामीले आज जुन बाहिर बस्ने मान्छेले हामीलाई दोष लगाएको छ नि, यिनको टिक्दैन भनेर, मान्छेमा पनि अलिकति आकर्षण छ टिक्दैन भन्ने, त्यो बाटोमा धकेलिरहेको छ नि त। मैले यसलाई पनि लामो व्याख्या गरेर त्यहाँनिर छोडेँ मैले। अब कोएलिसन, हामीले गठबन्धन सरकारमा मात्रै बनाएको छैनौँ। अर्को विषय, सरकारमा मात्रै गठबन्धन बनाएको छैनौँ। गठबन्धन हाम्रो पत्रकार महासङ्घमा पनि गठबन्धनबाट चुनाव लड्छौँ, के अरे बारमा पनि गठबन्धन बनाएर चुनाव लड्छौँ, वार्ड वार्डमा गठबन्धन बनाउँछौँ हामीले। अनि हरेक सरकारलाई सञ्चालन गर्नका लागि गठबन्धन बनाएर संयन्त्र बनाएर हिँड्छौँ। यो बाटोबाट होइन। काङ्ग्रेस र एमालेको पोलिटिकल प्रोसेस होला नि त, काङ्ग्रेस र एमालेको पोलिटिकल प्रोसेसले सरकारलाई गर्ने हो। एउटा कुरा भन्छु मैले, सम्झना गर्नुहोस्, नेपालमा अन्तरिम संविधान बनाउने बेलामा गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। सात राजनीतिक दल र माओवादीहरू समेतबाट एउटा बाटो, एउटा अन्तरिम संविधान बनाउने काम गरिरहन्थ्यो। तर क्याबिनेट हलमा जहाँ बैठक हुन्थ्यो त्यहाँ पार्टीको मान्छे जाँदैन थियो, जहाँ पार्टीका नेताहरू बस्थे त्यहाँ ब्युरोक्रेसी जाँदैन थियो, निजामती सेवा जाँदैन थियो। जहाँ निजामती सेवाका मान्छेहरू बसेर कुरा गर्थे त्यहाँ नेताको सचिवालयको मान्छे जाँदैन थियो। सबैको आफ्नो थान्कामा बसेर ती कुराकानी हुन्थे। आज के हो, सबैलाई एउटै पोकामा भएर, किनभने गठबन्धन छ। गठबन्धन त यस्तो गठबन्धन हो कि एउटा तस्बिर मैले देखेँ, नेपालमा खासै आलोचना भएन, म त छक्क परेँ, भाग्य रहेछ हाम्रो, सौभाग्यशाली रहेछौँ, आलोचना भएन। संयन्त्र पनि ती बसेको छ, हाम्रा दुईटा तिनवटा पार्टीका नेता पनि ती बसेका छन्, तिनको सचिवालय पनि ती बसेको छ, निजामती सेवा पनि ती बसेको छ। अनि निजामती सेवा मात्रै होइन, निजामती सेवाका मुख्य सचिवदेखि लिएर विभिन्न मन्त्रालयका सचिवहरू एक ठाउँमा बसेका छन्, अनि पार्टीको नेताको पिए पनि गएर बसेको छ। अनि ती सबै एक ठाउँमा बसेर यसै गरी सरकार सञ्चालन गर्ने भने, त्यसै गरी सरकार सञ्चालन गर्ने भने अब हामीले विधिको शासन भने त्यही हो। त्यसरी नै हामीले शासन गऱ्यौँ भने त्यस्तो शासन त अर्कोले पनि गर्छ नि त, अर्कोले पनि गर्छ। यो व्यक्ति मेरो राम्रो छ, तिम्रो व्यक्ति भन्दा मेरो राम्रो छ, यी सबैलाई एउटै पोकामा राख्छु भने त्यो पोकामा राख्ने भने किन हामीलाई पार्लियामेन्ट चाहिन्छ? त्यो पोकामा राख्ने भने हामीलाई किन न्यायपालिका चाहिन्छ? त्यो पोकामा राख्ने भने हामीले किन विधिको शासन भने हो? हामीले आफूले स्थापित गरेका मान्यताहरूलाई पनि स्खलित बनाउँदै लिएर गएपछि भोलि यो मान्यतामा 5 वर्षपछि 10 वर्ष पछाडि भोलि कुनै अर्को पार्टीले आएर हुन्छ, काङ्ग्रेस तिमीले यही गरे हो कि होइन, काङ्ग्रेस तिमीले यही गरे हो कि होइन, यो दिनमा गरेको थिएन, जवाब के दिने हामीले? जवाब के दिने? लोक लाज छैन। मैले हेर्नुहोस् गर्दाखेरि मलाई रत्ती पनि मलाई आक्रोश छैन,